4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। संघीय संसद राष्ट्रिय सभाको 19औं अधिवेशन आइतबारबाट सुरु। राष्ट्रिय सभाको अर्को बैठक यही माघ 9 गते शुक्रबार हुने। पार्टीको आधिकारिकताका विषयमा आयोगले गरेको निर्णयप्रति देउवा समूहको आपत्ति, निर्णय मान्य नहुने भन्दै काठमाडौँमा प्रदर्शन। लामिछाने विरुद्ध सम्पत्ति सुदृढीकरण सम्बन्धी मुद्दा फिर्ता लिने निर्णयप्रति राष्ट्रिय युवा संघको आपत्ति, सरकार सेटिङमा चल्न थालेको आरोप। इरानका सर्वोच्च नेता खामेनेईद्वारा प्रदर्शनहरूमा हजारौं मानिस मारिएको स्वीकार, मृत्युहरूका लागि अमेरिका जिम्मेवार रहेको आरोप। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लीगमा त्रिभुवन आर्मी क्लबको जित, त्रिभुवन आर्मी क्लबद्वारा मनाङ मर्स्याङदी क्लब 5-0 गोलले पराजित। अब समाचार विस्तारमा। संघीय संसद राष्ट्रिय सभाको 19औं अधिवेशन आइतबारबाट सुरु भएको छ। सिंहदरबार स्थित संघीय संसद सचिवालय परिसरको राष्ट्रिय सभाको पुरानो भवनमा आइतबार बसेको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले अधिवेशन प्रारम्भ भएको घोषणा गर्दै सदस्यहरूलाई स्वागत गर्नुभएको थियो। त्यस्तै उहाँले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो भने लोकतन्त्रका लागि योगदान पुर्याउने शहीदहरूप्रति सम्मानका लागि मौन धारण समेत गरिएको थियो। बैठकले सभाका सदस्य बलदेव बोहराको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। विक्रम सम्वत 2008मा जन्मनुभएका कञ्चनपुर निवासी बोहराको गत पुस 30 गते निधन भएको थियो। उहाँ विक्रम सम्वत 2070मा संविधान सभा सदस्य र 2080 सालमा राष्ट्रिय सभामा निर्वाचित हुनुहुन्थ्यो। राष्ट्रिय सभाको अर्को बैठक यही माघ 9 गते शुक्रबार बोलाइएको छ। पार्टीको आधिकारिकताका विषयमा निर्वाचन आयोगले गरेको निर्णय मान्य नहुने भन्दै नेपाली कांग्रेस देउवा समूहले काठमाडौँमा प्रदर्शन गरेको छ। निर्वाचन आयोगको कदम असंवैधानिक र अवैधानिक भएको भन्दै कांग्रेस देउवा समूहका भातृ तथा शुभेच्छुक संस्थाहरूले आइतबार काठमाडौँको माइती घरमा खबरदारी स्वरूप प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले असंवैधानिक निर्णय फिर्ता गर, विधिको शासन कायम गर, पक्षपातपूर्ण निर्णय मान्दैनौ, गल्ती सच्याउ, लोकतन्त्र बचाउन लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। आयोगले पार्टीको विधानका साथै संविधान विपरीत एकपक्षीय ढंगले कांग्रेस विभाजन गर्ने षड्यन्त्रका साथ आधिकारिकताका निर्णय गरेको उनीहरूको आरोप छ। आयोगले आफ्नो निर्णय नसच्याए कडा आन्दोलन गर्ने चेतावनी उनीहरूले दिएका छन्। नेपाली कांग्रेसले पार्टीमा एकता र सद्भाव कायम राख्दै नयाँ उचाइमा पुर्याउन देशभरका नेता तथा कार्यकर्तालाई अपील गर्ने निर्णय गरेको छ। काठमाडौँमा बसेको कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले पार्टीभित्रको एकता, आपसी सद्भाव र सहकार्यबाटै निर्वाचन लगायतका चुनौतीहरू सामना गर्न सकिने भन्दै पार्टीमा एकता र सद्भाव कायम राख्दै नयाँ उचाइमा पुर्याउन देशभरका नेता तथा कार्यकर्तालाई अपील गर्ने निर्णय गरेको प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। बैठकले निवर्तमान सभापति शेरबहादुर देउवाले पार्टीलाई पुर्याउनु भएको योगदान र दिनुभएको नेतृत्वको उच्च मूल्याङ्कन गर्दै आभार व्यक्त गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। आगामी दिनमा पनि पार्टीमा निवर्तमान सभापति देउवा लगायत अग्रज नेताहरूको अभिभावकत्व रहिरहने बैठकको विश्वास रहेको प्रवक्ता चालिसेले बताउनुभयो।
त्यस्तै बैठकले अहिलेको अवस्थामा पार्टीलाई बलियो बनाउन निवर्तमान केन्द्रीय कार्य समिति र अग्रज नेताहरूले आफ्नो तर्फबाट महत्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरेको प्रवक्ता चालिसेले जानकारी दिनुभयो।
आज दोस्रो बैठक हो। केही संशय, केही दुविधा रहेकोमा हिजोदेखि त्यो दुविधा र संशयको पनि समाप्त भएको छ। त्यो समाप्त भइसकेपछि देशभरका साथीहरूलाई हामीले आजको बैठकद्वारा के अपिल गरिराखेका छौँ भने यो समय भनेको पार्टीको एकता, आपसी सद्भाव र सहकार्यको समय हो। यो एकताबाट नै हामीले हाम्रा आगामी चुनौतीहरू, जो हाम्रो अगाडि चुनौतीका पहाड खडा भएका छन्, निर्वाचनहरू छन्, ती लगायतका धेरै जति पनि छ जनतालाई हामीले पार्टीमा जोड्नु छ। यो सबै कुरालाई मध्यनजर गरेर पार्टीको एकता, सद्भावलाई कायम राख्दै पार्टीलाई अझ बढी उचाइमा पुर्याउन हार्दिक अपिल गर्ने निर्णय गरेको छ।
उहाँले अब पार्टी सम्पूर्ण रूपमा निर्वाचन केन्द्रित गतिविधिमा केन्द्रित हुने भन्दै टिकट वितरणका लागि संसदीय बोर्ड मार्फत काम अघि बढाउने उल्लेख गर्नुभयो। चालिसेले पार्टीको विधान र संविधान अनुसार नै पार्टीले आधिकारिकता प्राप्त गरेकाले भिन्न मत राख्न जरुरी नरहेको बताउनुभयो। गैर न्यायिक रूपमा खोला तथा सड़क मापदण्ड निर्धारण गरिएको भन्दै विरोध स्वरूप आइतबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरिएको छ। खोला मापदण्ड विरुद्ध भूमि अधिकार संरक्षण समिति लगायत विभिन्न करिडोर मापदण्ड पीडित संघर्ष समितिहरूले संयुक्त रूपमा काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। सड़क तथा खोला मापदण्डका नाममा 84,000 भन्दा बढी घरधुरीको उठीवास लाग्ने अवस्था आएकोले विरोध प्रदर्शन गर्नु परेको समितिले जनाएको छ। 2080 साल पुस 3 गते सर्वोच्च अदालतले 20 मिटर मापदण्ड तोकेर 40 मिटर दायाँ बायाँ कायम गर्न आदेश दिएको थियो। सरकारको निर्णय र सर्वोच्चको आदेशका कारण आफूहरू थप मर्कामा परेकाले प्रदर्शन गर्नु परेको धोबीखोला करिडोर प्रभावित समितिका संयोजक ऋषिराम बस्यालले बताउनुभयो।
समेटेको छैन। यसले काठमाडौँभित्र बग्ने खोला, खोल्सी, खहरे, राजकुलो समेतलाई समेटेको छ। यसले गर्दा यस मुद्दाको प्रभावले करिब 7 देखि 8 लाख मान्छे विस्थापित हुन्छन् र 80,000 भन्दा बढी घरहरू प्रभावित हुन्छन्। त्यसले गर्दा यो संवेदनशीलतालाई नै मध्यनजर गरेर आज हामीहरू यहाँ उपस्थित भएका हौँ। मलाई लाग्छ आज सर्वोच्च अदालतले हाम्रो यो विषयलाई सम्बोधन गर्नेछ।
संघर्ष समितिहरूले सर्वोच्चले आफूहरूलाई न्याय दिने र 2065 मंसिर 1 गते सरकारले समेत जारी गरेको खोला मापदण्ड समेत खारेज हुने जनाएका छन्। रासोपा सभापति रवि लामिछानेलाई संगठित अपराध तथा सम्पत्ति शुद्धिकरण जस्ता जघन्य अपराधमा उन्मुक्ति दिएको भन्दै नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। लामिछाने विरुद्ध दायर संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिने निर्णयप्रति गम्भीर आपत्ति जनाउँदै युवा संघले शनिबार काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन गरेका हुन्। गैर कानूनी, अनैतिक र दण्डहीनतालाई प्रश्रय दिने काम स्वीकार्य नहुने भन्दै प्रदर्शन गरिएको युवा संघले जनाएको छ। प्रदर्शनमा सहभागीहरूले दलालको राज भो, देशलाई अति लाज भो, न्यायाधीशको राजमा कानून जल्यो साँझमा, गलत निर्णय फिर्ता ले लगायत लेखिएका प्ले कार्ड प्रदर्शन गरेका थिए। राष्ट्रिय युवा संघ नेपालका उपाध्यक्ष महाराज गुरुङले संगठित अपराध तथा सम्पत्ति शुद्धिकरण जस्ता जघन्य अपराधमा उन्मुक्ति दिने कदम दण्डहीनताको पराकाष्ठा भएकाले विरोध गरिएको बताउनुभयो। त्यस्तै अन्य ठूला प्रकरणमा पनि सरकारको ध्यान जान नसकेको र सेटिङमा चल्न थालेको उहाँले आरोप लगाउनुभयो।
जम्मा गरेका सहकारी ठग जो जघन्य अपराध गरेका फौजदारी अभियोग लागेका रवि लामिछानेको मुद्दा फिर्ता लिने र अरू त्यस्तै ठुला ठुला गतिविधिहरूको नि सेटिङ गर्ने। एनसेलको समय अवधि सकिएको छ, उसले नेपाल सरकारलाई अब बुझाउनु पर्नेछ एनसेल कम्पनीले। तर त्यो एनसेल कम्पनीको त्यो सम्झौतालाई पनि राज्यबाट हुने, राज्यलाई हुने सुविधाबाट वञ्चित गराउनका निम्ति यो सुशीला कार्की सरकार सेटिङ गरेर अझै 10-20 वर्ष अर्को एउटा कम्पनीको नाममा दर्ता गरेर नेपाली जनतालाई ठग्न खोजिरहेका छन्। हामीले हेऱ्यौँ।
भएको कुलमानले गरेका भ्रष्टाचारहरू सार्वजनिक हुने डरले, जनताको बीचमा आउने डरले उनले राजीनामा दिएर भागेको छ। आज जनताको बीचमा कुलमान घिसिङले जवाब दिनुपर्नेछ।
उहाँले नागरिक सरकारले पनि जनतालाई ठग्ने काम गरेको भन्दै गलत काम नरोकिए देशैभर आन्दोलन गर्ने चेतावनी दिनुभयो। नेपाली कांग्रेस देउवा समूहले गगन समूहलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध अदालत गर्ने निर्णय गरेको छ। सानेपामा बसेको देउवा समूहको केन्द्रीय कार्य समिति बैठकले आयोगको निर्णयलाई अस्वीकार गर्दै संवैधानिक तथा कानूनी उपचार खोज्ने निर्णय गरेको कांग्रेस देउवा समूहका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले कानूनी लडाईँसँगै राजनीतिक रूपमा पनि सशक्त प्रतिवाद गरिने बताउनुभयो। कांग्रेसका सन्दर्भमा आयोगले गरेको निर्णय नेपालको संविधान, प्रचलित कानून र कांग्रेसको विधानको व्यवस्था विरुद्ध भएको बैठकको ठहर रहेको उहाँले बताउनुभयो। उहाँले देशको सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टीको विधिवत निर्वाचित केन्द्रीय कार्य समितिलाई अवैधानिक ढंगले परिवर्तन गरी कांग्रेसलाई गम्भीर क्षति पुर्याउने मनसाय देखिएको उल्लेख गर्नुभयो। आयोगको निर्णय मुलुकका लोकतान्त्रिक व्यवस्थालाई दुर्घटनामा पार्ने षड्यन्त्रको एक अंश भएको बैठकको निष्कर्ष रहेको उहाँले बताउनुभयो।
नेपालको संविधान, प्रचलित कानुन र नेपाली काङ्ग्रेसको विधानको व्यवस्था विरुद्ध गरिएको ठहर गरेको छ। तथाकथित विशेष महाधिवेशनका नाममा गरिएको भेलाको औचित्य, वैधानिकता, उपस्थित सङ्ख्या समेत नहेरी एकलौटी रूपले गरिएको निर्णय दूषित मनसायले प्रेरित रहेको यो बैठक ठहर गर्दछ। देशको सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टीको विधिवत निर्वाचित केन्द्रीय कार्य समितिलाई अवैधानिक ढङ्गले परिवर्तन गरी नेपाली काङ्ग्रेसलाई गम्भीर क्षति पुर्याउने मनसाय प्रष्ट देखिन्छ।
प्रवक्ता महतले आइतबार नै आफूहरू सर्वोच्च अदालत जाने जानकारी दिनुभयो। आफूहरूको पक्षलाई सुन्ने औपचारिकता समेत पूरा नगरी आयोगबाट एकतर्फी रूपमा निर्णय भएको उहाँको भनाइ छ। प्रवक्ता महतले शेरबहादुर देउवा नेतृत्वको समिति नै आधिकारिक भएको दावी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथिको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको कार्यालयले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। युवराज पौडेल सफलले बुधबार महान्यायाधिवक्ताको कार्यालय, विभिन्न जिल्ला सरकारी वकिल कार्यालय र रवि लामिछानेलाई विपक्षी बनाउँदै दायर गरेको रिटको पेशी माघ 6 गतेका लागि तोकिएको छ। महान्यायाधिवक्ताको कार्यालयले पुस 30 गते गरेको उक्त निर्णय र सोसँग सम्बन्धित पत्राचारहरू उत्प्रेषणको आदेशद्वारा बदर गर्न माग गरिएको छ। साथै लामिछानेमाथि लागेका सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाहरूलाई कमजोर नबनाउन र कानूनी प्रक्रियामा कुनै अवरोध नगर्न परमादेश माग गरेका छन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम नयाँ प्रमाण फेला परेको अवस्थामा बाहेक अभियोग संशोधन गर्न नमिल्ने कानूनी प्रावधान भए पनि लामिछानेलाई उन्मुक्ति दिने नियतले स्वेच्छाचारी निर्णय गरिएको निवेदकको जिकिर छ। महान्यायाधिवक्ताको कार्यालयबाट मिति 2081 9/30मा विपक्षी रवि लामिछानेको सम्बन्धमा काठमाडौँ, कास्की र रूपन्देही जिल्ला अदालतमा चलिरहेका मुद्दाहरूमा सहकारी ठगी र संगठित अपराधको अभियोग दावी निजको हकमा मात्र कायम नरहने गरी निर्णय गरिएको छ, जुन गैरकानूनी र बदनियतपूर्ण रहेको रिट निवेदनमा उल्लेख छ। सरकारले अत्यावश्यक बाहेक नियमित रूपमा हुने कर्मचारी सरुवा नगर्ने भएको छ। आगामी फागुन 21 गते घोषणा गरिएको प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिँदै गएकाले सरकारले अत्यावश्यक बाहेक कर्मचारी सरुवा नगर्ने जनाएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अबदेखि अत्यावश्यक बाहेक नियमित रूपमा हुने कर्मचारी सरुवा रोकिएको स्पष्ट पारेको छ। निर्वाचनका लागि चाहिने जनशक्ति आवश्यक पर्दा जुनसुकै बेला पनि मन्त्रालयले खटन पटन गर्न सक्छ, तर नियमित सरुवा भने अहिले धेरै कम हुँदै गएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता नीता पोखरेल अर्यालले अत्यावश्यक सेवा प्रवाह गर्ने कार्यालयमा कर्मचारी माग भएमा मन्त्रालयले पूर्ति गर्न सक्ने, अन्य स्थानमा भने अब कर्मचारी सरुवा गर्न धेरै कम भइसकेको बताउनुभयो। निर्वाचन आयोगले जनशक्ति व्यवस्थापनका क्रममा कुनै कर्मचारी माग गरेको खण्डमा कर्मचारीको आवश्यकता अनुसार सरुवा गरिनेछ। त्यस्तै कुनै पनि स्थानीय तहमा कर्मचारी अभावमा सेवा प्रवाह रोकिएमा उक्त स्थानीय तहमा पनि कर्मचारी सरुवा गरिनेछ। सेवाग्राहीको बढी भिड लाग्ने सार्वजनिक निकायमा कर्मचारी अत्यावश्यक भएको खण्डमा मात्रै कर्मचारी व्यवस्थापन गरिनेछ। प्रवक्ता अर्यालले निर्वाचन अघि अब ठूलो परिणाममा कर्मचारी सरुवा हुँदैन, सरुवा भइहाले पनि अत्यावश्यक सेवा प्रवाह हुने कार्यालयमा मात्र कर्मचारी सरुवा गरिने बताउनु भएको छ। मन्त्रालयले गत सातासम्ममा मात्र ठूलै संख्यामा कर्मचारी सरुवा गर्दै आइरहेको थियो। यसरी सरुवा गर्दा अन्तर मन्त्रालय र अन्तर प्रदेश स्तरको सरुवा भएका थिए। यस अगाडि हुने विभिन्न निर्वाचनका समयमा नियमित कर्मचारी सरुवा गर्दा तत्कालीन सरकारको आलोचना समेत हुने गरेको थियो। मोरङको ग्रामथान गाउँपालिका 4 जुरी खोला छेउ स्थित बाँसघारीमा जुवाको खाल बनाई जुवाजन्य खेल खेलाइँदै आएको खुलासा भएको छ। गोप्य सूचनाका आधारमा मोरङ प्रहरीले छापा मार्दा 4 जना जुवाडेलाई पक्राउ गरेका छन्। जुवा खालबाट 25 जना भन्दा बढी संख्यामा जुवाडे भाग्न सफल भएको स्थानीयले जानकारी दिएका छन्। जुवाजन्य गतिविधि भइरहेको भन्ने सूचना प्राप्त भएपछि इलाका प्रहरी कार्यालय बेलबारीबाट प्रहरी निरीक्षक राजीव गिरीको कमाण्डमा प्रहरी टोली खटिएको थियो। प्रहरी टोली घटनास्थल पुग्दा जुवाको खालमै कौडा खेल्दै गरेको अवस्थामा 4 जनालाई नियन्त्रणमा लिएको मोरङका प्रहरी प्रमुख एसपी कवित कटुवालले बताउनु भएको छ। उहाँले जुवा खालबाट 3,13,000 नगद र 16 थान कौडा बरामद गरिएको बताउनु भएको छ। जुवा खालबाट पक्राउ पर्नेमा सुनसरीको इटहरी उपमहानगरपालिका 9 बस्ने 57 वर्षीय जयकिशोर शाह, भोजपुरको हतुवागढी गाउँपालिका 3 सिन्द्राङ घर भई हाल सुनसरीको धरानमा बस्दै आएका 56 वर्षीय हेमन्त राई, मोरङ कटहरी गाउँपालिका 1 बस्ने 42 वर्षीय सोनलाल राजवंशी र मोरङको सुन्दर हरैचा नगरपालिका 5 बस्ने 47 वर्षीय इन्द्र आचार्य रहेको एसपी कटुवालले बताउनु भएको छ। रौतहटमा शनिबार भएको मोटरसाइकल दुर्घटनामा परी भारतीय नागरिकको मृत्यु भएको छ। एकजना गम्भीर घाइते भएका छन्। जिल्लाको दुर्गा भगवती गाउँपालिका 3 र 5 को सिमानामा पर्ने कछुअवा पुलमा गौरगंगा पिपरा सडक खण्ड अन्तर्गत पर्ने कछुअवा पुलबाट BR 30 AE 5138 नम्बरको मोटरसाइकल शनिबार साँझ 5:30 बजे अनियन्त्रित भई पुलबाट तल खसेको हो। दुर्घटनामा परी भारतको शिवहर जिल्ला पिपडारी थाना अन्तर्गत मोहनपुर वडा नम्बर 6 का 28 वर्षीय मिन्टु पासवानको मृत्यु भएको छ। सोही स्थानका 26 वर्षीय रमेश पासवान गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी नायब परीक्षक विष्णु प्रदीप बस्यालका अनुसार मोटरसाइकल तीव्र गतिमा चलाइएकाले दुर्घटना भएको प्रारम्भिक अनुमान छ। दुर्घटनास्थलबाट मोटरसाइकलमा झुन्ड्याइएको झोलाभित्र गोल्डेन ओके नामक मदिरा समेत फेला परेको प्रहरीले जनाएको छ। अत्यधिक मदिरा सेवन गरी मोटरसाइकल चलाउँदा दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। दुर्घटनामा गम्भीर घाइते पासवानलाई प्रादेशिक अस्पताल गौरमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि बाराको एलएस न्युरो अस्पतालमा लगिएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। म्याग्दीको धवलागिरी गाउँपालिका 7 सिवाङझिन डाँडामा शनिबार राति धारिलो हतियार प्रयोग गरी एक युवतीको हत्या भएको छ। अन्दाजी 20 वर्षीय पुनमाया विकको धारिलो हतियार प्रयोग गरी शरीरको विभिन्न भागमा प्रहार गरी हत्या गरिएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी नायब परीक्षक सूर्यबहादुर थापाले बताउनुभयो। राति 10:30 बजे घर बाहिर निस्केको समयमा पछाडिबाट अज्ञात व्यक्तिले धारिलो हतियार प्रहार गरेपछि विक गम्भीर घाइते हुनुभएको थियो। गम्भीर घाइते अवस्थामा विकलाई राति नै प्रादेशिक अस्पताल बेनीमा उपचारका लागि ल्याइएको थियो। अस्पतालमा उपचारको क्रममा चिकित्सकले मृत घोषित गरेको प्रहरी नायब परीक्षक थापाले जानकारी दिनुभयो। घटनाको विवरण प्राप्त भएसँगै प्रहरी टोली राति नै घटनास्थलमा परिचालन गरिएको प्रहरी नायब परीक्षक थापाले जानकारी दिनुभयो।
प्रहरीबाट घटनाको आवश्यक अनुसन्धान थाल्नुका साथै घटनामा संलग्नको खोजी थालिएको छ। मृतक विकको शव पोस्टमार्टमपछि परिवारको जिम्मा लगाइने प्रहरीले जनाएको छ। अब अर्थ समाचार। बागमती प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83 को 6 महिनाको अवधिमा 8.99% मात्र पुँजीगत खर्च गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयका अनुसार प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83 को साउनदेखि पुससम्ममा कुल बजेटको करिब 14.10% खर्च गरेको छ, जुन अघिल्लो आर्थिक वर्ष 2081-82 को तुलनामा 2.17% कम खर्च भएको हो। आर्थिक वर्ष 2081-82 को 6 महिनाको अवधिमा प्रदेश सरकारले कुल बजेटको 16.27% बजेट खर्च गरेको थियो। प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयका अधिकृत केशव भण्डारीका अनुसार चालु आर्थिक वर्ष 2082-83 को 6 महिनाको अवधिमा प्रदेश सरकारले चालुतर्फ 22.48% र पुँजीगततर्फ 8.99% बजेट खर्च गरेको छ। चालु आर्थिक वर्ष 2082-83 का लागि प्रदेश सरकारले 67 अर्ब 47 करोड 73 लाख 27 हजारको बजेट ल्याएको छ। 6 महिना सकिँदा 9 अर्ब 58 करोड 4 लाख 45 हजार बजेट खर्च भएको उहाँले बताउनु भएको छ। विनियोजित बजेट मध्ये सबैभन्दा बढी प्रदेश लोकसेवा आयोगले 36.35%, मुख्य न्यायाधिवक्ताको कार्यालयले 30.80%, प्रदेश सभा सचिवालयले 29.35%, श्रम रोजगार तथा यातायात मन्त्रालयले 28.10%, स्वास्थ्य मन्त्रालयले 26.43%, आर्थिक मामिला तथा योजना मन्त्रालयले 25.91% बजेट खर्च गरेको छ भने सबैभन्दा कम संस्कृति तथा पर्यटन मन्त्रालयले 2.30% बजेट खर्च गरेको मन्त्रालयले जनाएको छ। गत भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनका कारण प्रदेश सरकारका संरचना क्षतिग्रस्त भएको, प्रदेश सरकारका निकायले राम्ररी काम गर्न नसकेको र बजेट कार्यान्वयन हुन नसक्दा प्रदेश सरकारको खर्च कम देखिएको अधिकृत भण्डारीले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनेईले प्रदर्शनहरूमा हजारौं मानिस मारिएको कुरा पहिलो पटक स्वीकार गर्नुभएको छ। एउटा सम्बोधनमा खामेनेईले हजारौं मारिएका र कतिपयले अमानवीय र बर्बर किसिमले ज्यान गुमाएका बताउनु भएको बीबीसीले जनाएको छ। तर खामेनेईले ती मृत्युहरूका लागि अमेरिका जिम्मेवार रहेको आरोप लगाउनु भएको छ। अमेरिका मुख्यालय रहेको इरानी on Human Rights Activist News Agency HRNA का अनुसार पछिल्लो प्रदर्शनमा हिंसात्मक दमन गरिँदा 3090 जनाको ज्यान गएको छ। कतिपय अधिकारवादी संस्थाहरूले मृतकका संख्या त्योभन्दा धेरै भएको बताइरहेका छन्। इन्टरनेटमाथि लगाइएको प्रतिबन्धका कारण वास्तविक सूचना प्राप्त गर्न कठिनाई भइरहेको छ। देशको बिग्रँदो अर्थतन्त्रलाई लिएर गएको डिसेम्बर 28 तारिकमा सुरु भएको प्रदर्शन बढ्दै जाँदा हिंसात्मक बनेको हो। प्रदर्शनकारीहरूमाथि अत्याधिक बल प्रयोग भएको छ। इरानमा इन्टरनेट र संचार सेवा लगभग पूर्ण अवरुद्ध रहेको छ। पछिल्ला केही दिनमा हिंसात्मक घटनामा कमी आएको बताइए पनि इन्टरनेटमाथि पूर्ण प्रतिबन्ध रहेकाले त्यहाँको अवस्था प्रष्ट छैन। अब खेल समाचार। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लीगमा त्रिभुवन आर्मी क्लबले शानदार विजयी सुरुवात गरेको छ। शनिबार त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा मनाङ मर्स्याङदी क्लबलाई 5-0 गोल अन्तरले पराजित गर्दै आर्मी क्लबले शानदार विजयी सुरुवात गरेको हो। आर्मीको जितमा निराजन थामीले खेलको 34औं र 77औं मिनेटमा 2 गोल गरे। त्यस्तै नवीन लामाले खेलको 15औं मिनेटमा, नवयुग श्रेष्ठले 67औं मिनेटमा गोल गरे भने जेलेन्स्पी जङकार्कीले आर्मीका लागि दोस्रो हाफको इन्जुरी समयमा गोल गरेका थिए। सहज जितसँगै आर्मीले 3 अङ्क जोडेको छ। त्यसअघि शनिबार नै सादोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा चितलाङ फुटबल क्लबले राष्ट्रिय नव जनजागृति युवा क्लबलाई 2-1 ले पराजित गर्यो। एन्फाको आयोजनामा बुधबारदेखि सुरु भएको लीगमा 17 टिमको सहभागिता रहेको छ।
खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। संघीय संसद राष्ट्रिय सभाको 19औं अधिवेशन आइतबारबाट सुरु। राष्ट्रिय सभाको अर्को बैठक यही माघ 9 गते शुक्रबार हुने। पार्टीको आधिकारिकताका विषयमा आयोगले गरेको निर्णयप्रति देउवा समूहको आपत्ति। निर्णय मान्य नहुने भन्दै काठमाडौँमा प्रदर्शन। लामिछाने विरुद्ध सम्पत्ति सुदृढीकरण सम्बन्धी मुद्दा फिर्ता लिने निर्णयप्रति राष्ट्रिय युवा संघको आपत्ति। सरकार सेटिङमा चल्न थालेको आरोप। इरानका सर्वोच्च नेता खामेनेईद्वारा प्रदर्शनहरूमा हजारौं मानिस मारिएको स्वीकार। मृत्युहरूका लागि अमेरिका जिम्मेवार रहेको आरोप। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा त्रिभुवन आर्मी क्लबको जित। त्रिभुवन आर्मी क्लबद्वारा मनाङ मर्स्याङदी क्लब 5-0 गोलले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।